निदाएको त छैन,
यो दाइ निदाउन सक्छु होला म, निदाउन सक्छु होला, अलिकति विश्वास छ।
होइन निदाउँदैन, मलाई म ढुक्कै छु। उसको समस्या।
यतिखेर हामीसँग हुनुहुन्छ मुकुन्द थापा, जो तपाईँहरूले मन पराएको कलाकार हुनुहुन्छ, चलचित्रको चाहिँ एकदमै डरलाग्दो खलनायक पनि हुनुहुन्छ र साथसाथै आज उहाँको सम्पूर्ण ग्याङै लिएर आउनुभएको छ होइन। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा, तपाईँहरूको सम्पूर्ण टिमलाई है।
धेरै धेरै धन्यवाद।
तपाईँको पछिल्लो समय सिनेमाहरू आइरहेको छैन, किन खास अहिले पछिल्लो समयमा तपाईँ चल्न छोड्नु भएको हो कि बा आम निर्देशक प्रड्युसरले चाहिँ, डाइरेक्टर प्रड्युसरले तपाईँलाई विश्वास गर्न छोडेका हुन् कि अहिले सिनेमामा भिलेन नभएर तपाईँलाई त्यो ठाउँ नभएको हो कि के भएको खास अलिकति सिनेमा
होइन, मलाई के लाग्छ भने अब चलचित्रमा नचलेको पनि हो जस्तो मलाई लाग्दैन, किन एकताका भयङ्कर हामी चलेकै मान्छे हौँ, हामी हिट मान्छे हौँ मलाई लाग्छ होइन।
हो।
अब अहिले अब प्रड्युसर डाइरेक्टरहरूले नपत्याएको भन्दा पनि म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, उहाँले नपत्याउने भन्ने कुरो पनि आउँदैन। अब अहिले नेपालमा चाहिँ के छ भने कस्तो प्रकारको चलचित्र चल्छ भन्ने कुराहरू हो। अहिले नयाँ नयाँ डाइरेक्टर साहबहरू आउनुभएको छ, नयाँ नयाँ कलाकार आउनुभएको छ, नयाँ नयाँ चलचित्रहरू बनिरहेका छन् होइन।
तर नयाँ डाइरेक्टर साहबहरूले चाहिँ प्रायः जस्तो तपाईँ जस्तो पुरानो कलाकारहरूलाई खासै स्थान दिएको हामीले देख्दैनौँ क्या।
होइन, ठिकै छ, केही फरक पर्दैन, केही फरक पर्दैन। जे भयो भने समग्रमा यो चलचित्र एउटा चाहिँ एउटा नगरी होइन, यो चलचित्र एउटा हामी सबै हाम्रो एउटा घर हो, यो घर राम्रोसँग चल्नु पऱ्यो, चलचित्र नगरी राम्रोसँग चल्नु पऱ्यो होइन। यसलाई चाहिँ नि राम्रा चलचित्रहरू दिनु पऱ्यो होइन। हामी नहुँदा पनि केही फरक पर्दैन र यदि उहाँहरूले हामीलाई राख्दा पनि हामी त्यसमा केही कमजोरी हामीसँग छैन, हामी गर्न सक्छौँ, हामी गर्छौँ होइन। निरन्तर हामीले यत्रो वर्ष हामीले यही काम गऱ्यौँ भने अहिले पनि हामी केही न केही कामहरूमा, यही चलचित्र सम्बन्धी केही न केही कामहरूमा हामी ब्याकग्राउन्डमा बसेर हामी केही न केही कामहरू गरि नै राखेका छौँ होइन। अब फ्रन्टमा आउनु पनि अब केही चलचित्रहरूमा कुरा पनि भइरहेको छ। अब एक प्रकारको के छ भने त्यहाँ आउँदाखेरि स्क्रिप्ट पनि करिब करिब मिल्नु पर्यो होइन, हामीलाई मनपर्ने स्क्रिप्ट पनि होला हुनु पर्यो होला, के अरे मलाई मनपर्ने स्क्रिप्ट पनि हुनु पर्यो होइन। त्यो चलचित्र गर्नलाई चाहिँ नि अब पहिलाको एउटा इमेज छोडिसकेको, एक्सन मुभीहरू गरेर त्यो राम्रो इमेज छोडिसकेको होइन। अब अहिले चाहिँ चलचित्र फेरि एक्सन मुभीहरू अलिकति आउन सुरु गरिरहेको छ।
तपाईँ जस्तो कलिउड र बलिउडको हामीले तुलना गर्दै गर्दा नि बलिउडमा त्यस्ता धेरै खुङ्खार भिलेनहरू हुनुहुन्छ, जस्तो शक्ति कपुर भयो, परेश रावल, कुनै बेलामा डरलाग्दा खलनायक हुनुहुन्छ उहाँहरू होइन।
हजुर, हो
पछिल्लो समय एक्सन फिल्महरू अलिकति कम हुँदै गर्दा उहाँहरूले आफ्नो इमेज बदलिनु भयो। जस्तै फर इक्जाम्पल कमेडियन जस्तो तपाईँले हेर्नुभयो होला, बाबु भाइ भनेर चाहिँ हेराफेरीमा भयङ्कर नाम कमाउनु भयो होइन परेश रावलले। अब अहिले उहाँलाई भिलेनमा भन्दा पनि यतै कमेडियनमा चाहिँ मजा आउँछ नि उहाँलाई हेर्दा। त्यस्तै तपाईँहरूले आफ्नो छवि चाहिँ सुधार्न नसक्नु भएको हो कि भन्ने आरोप छ है तपाईँहरूमाथि।
त्यो आरोपलाई त म एकदमै त्यो आरोपलाई म चाहिँ स्वीकार गर्दिनँ। किन स्वीकार गर्दिनँ भने एज एउटा कलाकार भइसकेपछि उसले होल काम गर्नुपर्छ, कमेडी पनि गर्न सक्नुपर्छ होइन, सेन्टिमेन्टल फिल्महरू पनि उसले गर्न सक्नुपर्छ र एक्सन मुभी पनि गर्नु, सबै कुराहरू ऊ पोख्त हुनुपर्छ होइन। अब जो प्रड्युसरले फिल्म गराउँदाखेरि उसले कस्तो प्रकारको फिल्म बनाउने होइन, को कोलाई लिने, को कोलाई चाहिँ हामी कमेडीमा ढाल्न सक्छौँ भने उसले ढाल्न सक्नु पऱ्यो नि त। डाइरेक्टरले पनि अब मुकुन्द थापालाई चाहिँ यो डेन्जर एक्सन मुभी गरिरहेको मान्छेलाई हामी यसलाई चाहिँ अब कमेडीमा ढालेर कमेडी लिएर जाउँ भनेर चाहिँ उसले आँट गर्न सक्नु पऱ्यो नि त होइन। अब उसले गराउँदा पनि हामीले गर्न सकेन भने त्यो चाहिँ हाम्रो कमजोरी हुन्छ होइन। अब गराउँदै नगए जस्तो हामी त अब कमेडी गर्छु म भनेर जाने कुरो पनि भएन नि, समस्या त्यहाँनिर छ नि त। नपत्याएको पनि होइन होइन, पत्याएको पनि छैन
तर कलाकारहरूमा पनि एकले अर्काको हात थामिएको देखिएको छैन, एकले अर्काको कुरा काट्ने त्यो अलिकति हामीले देखिरहेका छौँ। पुरानो कलाकारले नयाँलाई सम्मान गर्नुहुन्छ, तर नयाँ कलाकारले पुरानोलाई सम्मान गरेको देखिएन।
होइन। त्यो चाहिँ उहाँको प्रत्येक व्यक्तिको चाहिँ आफ्नो आफ्नो आचरणहरू हुन्छन् होइन। बुझेको मान्छेले पुरानो के हो भनेर बुझेको मान्छेले सम्मान गरि नै हाल्छ। म त पुरानो मान्छेलाई सम्मान गर्छु, नयाँ मान्छेलाई जहिले पनि माया गर्छु, हौसला दिन्छु, प्रेरणा दिन्छु होइन। आउनुहोस्, राम्रो गर्नुहोस् होइन। हामीले चाहिँ त्यो गर्छौँ होइन। अब गर्नेले गरेन भन्दै उनीहरूसँग हामीले जुझ्ने कुरा हुँदैन। हाम्रो इन्डस्ट्री एउटा चाहिँ के छ भनेदेखि जस्तै हामीले चाहिँ नि बलिउडमा हेर्ने हो भने, जब हामीले बलिउडमा हेर्छौँ भने उनीहरूको भित्र चाहिँ नि सबै आर्टिस्टको भित्र चाहिँ भयङ्कर द्वन्द्व हुन्छ उनीहरू के, एकदम द्वन्द्व हुन्छ होइन।
कामको कम्पिटिसन
जब उनीहरू एउटा मिडियाको अगाडि र क्यामेराको अगाडि कुनै फङ्सनमा उनीहरू आउँछ भने एक अर्कालाई यति राम्रो सम्मान, माया, यति मिठो भाषा यस्तो राम्रो बोल्छ नि, सबै बोल्छ नि उनीहरूले। हो, उनीहरू हामीहरूको भिन्नता त्यो छ। हामीहरूको चाहिँ क्यामेरा अगाडि देख्यो कि
मानिलिनु तपाईँ अहिले कुरा गर्नु, तपाईँले यति राम्रो इन्टरभ्यू दिइराख्नुपर्छ, तपाईँको उता भाइ निदाइराख्नु भएको छ। अब यो सम्मान भन्ने कि तपाईँलाई हेपेको भन्ने हामीले, ल भन्नु त।
निदाएकै देख्नु भयो तपाईँले।
निदाइराख्नु भएको छ, तपाईँले के भन्ने त?
होइन, यो यो यो
ल तपाईँ यो चाहिँ तपाईँले अलिकति प्रश्न भएको छैन होला, यो मेरो आँखाको अपरेसन गरे भएको हुनाले यो आँखा अलिकति ढल्केको हो, अन्यथा नलिनु होला होइन।
एकदम
म निदाएको चाहिँ होइन क्या, यस्तो दाजु
सुरेन्द्र, यो
होइन, दाईको सम्मान गर्नुपर्छ पर्ने नि तपाईँले।
बसेर म निदाउँछु होला त?
दाईले यति राम्रो बोलिराख्नु भएको छ, तपाईँ उहाँको कुरा सुन्न नसुनेर तपाईँ निदाउन मिल्छ त्यसरी?
निदाएको चाहिँ होइन, उसको चाहिँ केही समय अगाडि उसको यो आँखाको अपरेसन गरेको थियो।
ए
उसले चाहिँ नि यो धेरै बेरसम्म एकोहोरो हेरिरहन मिल्दैन, त्यो भएर बेला बेला उसले चाहिँ आँखा चिम्लिरहेको हुन्छ। आँखालाई
तर दाइ एउटा कुरा भन्छु, बाटोमा हिँड्दा त्यसरी आँखा झिम्काउँदैन हेर्नु, तपाईँलाई गालामा पड्काउँछ। त्यसै पनि तपाईँ खलनायक होइन, केटीले आँखा झिम्कायो भने तपाईँले खतम पार्नुहुन्छ।
रमाइलो कुरा गर्ने हो भने उसले चाहिँ नि अहिले चाहिँ बाबु सुन न, रमाइलो कुरा गर्ने हो भने बेला बेलामा चाहिँ उसले चाहिँ नि त्यो अहिले भएर चाहिँ चस्मा खोल्यो, यही थप्पड खान्छु भनेर उसले जहिले पनि चस्मा लाएर हिँड्ने गरिरहेको छ।
तपाईँले
ए
कारण चाहिँ त्यो हो कि आँखालाई पनि शीतलता दिने, त्यो यो ब्ल्याक उसले होइन।
अब अन्यथा नलिदिनु होला, म अहिले यस्तो गर्ने क्षमा पाऊँ, निदाएकै भन्ठान्नु हो तपाईँले।
ओ अब चस्मा लगाउनु बाबु।
म दाईको अगाडि बसेपछि निदाएँ भने त दाईसँग म कहिले
मुकुन्द दाइले यति राम्रो कुरा गरिराख्नु भएको छ होइन, सबैलाई समेटेर सबैको विषयमा कुरा गरिराख्नु भएको छ, तपाईँ खुवार घुवार निरेर घुर्ने थाल्नुभयो त यहाँ अचम्म कुरो आयो क्या दाइ।
नारायण, के आरोप, कस्तो आरोप लाग्छ?
दाइको सम्मान गर्नु पऱ्यो नि त दाइ, अब तपाईँले पनि होइन।
निदाएको त छैन
यो दाई निदाउन सक्छु होला, म निदाउन सक्छु होला, हजुरले विश्वास छ?
होइन, निदाउँदैन मलाई, म ढुक्कै छु। उसको समस्याको आँखाको समस्या भर्खरै अपरेसन गरेको हुनाले चाहिँ होइन, उसको चाहिँ नि बेला बेलामा आँखालाई केही समय रेस्ट गर्नुपर्ने होइन।
ए त्यही भएर, त्यही भएर। ए
अरूले चस्मा खोलेर देख्थ्यो, नत्र चस्मा नखोलेको त देखिँदैन थियो होइन। त्यति कारण हो, वास्तवमा ऊ निदाएको चाहिँ होइन।
निदाउनु भएको चाहिँ होइन। ठिक छ दाइ, अब तपाईँले चाहिँ सिनेमा बनाउँदै हुनुहुन्छ अरे आफै होम प्रोडक्सनबाट भन्ने कता कता मैले सुनेको थिएँ, कतिको सत्यता छ दाइ यसमा?
सत्यता त जसले पनि बोल्छ होइन, आफू मार्केट आयो भने म फिल्म बनाउँदैछु, यो बनाउँदैछु, मैले चाहिँ यो काम गरिरहेको छु भन्छ। त्यो यो सत्यता के छ भने फिल्म बनाउने कुरा चाहिँ हल्ला चाहिँ अलिअलि भएकै छ, हल्ला भएकै छ। अनि अब केही समय लाग्छ। एउटा फिल्म बनाउने भनेको एकचोटि स्वाट्ट बनाउने कुरो हुँदैन, त्यो चाहिँ केही त्यसको लागि स्टडी गर्नुपर्छ, केही समय लाग्छ नै होइन।
तर बजारमा एक्सन फिल्म त चल्दो रहेछ भन्ने चाहिँ विराज भट्टको फिल्म 12 गाउँले देखाइदियो नि दाइ, त्यसपछि त आएन एक्सन फिल्म फेरि।
अगाडि हो होइन, यस्तो छ। अब साँच्चै भन्नुपर्दाखेरि यहाँ के भएको थियो भने एक्सन मुभी जब विराज भट्टको एक्सन मुभी चल्यो अनि राइटरहरूले पनि के गर्थ्यो भनेदेखि सबैले एक्सन मुभी एक्सन मुभी फटाफट एक्सन मुभी लेखिरहेको थियो होइन। त्यसपछि लगत्तै एउटा के फिल्म आयो त, पूर्णबहादुरको सारङ्गी आयो।
सारङ्गी।
अनि फेरि सारङ्गीले त्यो सबै प्रकारको रेकर्ड तोडिसकेपछि उहाँहरूले के गर्नुभयो भने त्यो एक्सन मुभी लेख्दा लेख्दै कति पन्ना कति कपी कतिवटा कपी लेखिसक्नु भएको थियो। उहाँले चाहिँ नि जस्तै पुराना पुराना आर्टिस्टहरू एक्सनका मुभी गर्ने आर्टिस्टहरू को को छन् के के छन् उहाँहरूले सबलाई राख्नुपर्छ, सबलाई तान लिएर आइज भनेर उहाँले मलाई पनि धेरै ठाउँबाट फोन आइसकेको थियो।
त्यो बिचमा तपाईँलाई पनि फोन आयो है?
धेरै ठाउँबाट फोन आयो मलाई, ल फिल्म गर्नुपर्छ दाइ है, हामीले अब एक्सन मुभी लेख्यौँ, तपाईँलाई फिल्म राख्ने, तपाईँ त नभए हुँदैन भनेर धेरै ठाउँबाट। मैले सोचेँ बाफ्रे यो वर्ष त म त भयङ्कर बिजी पो हुन्छु क्या जस्तो पनि लाग्यो मलाई होइन। तर जब पूर्णबहादुरको सारङ्गी आइसकेपछि उहाँहरूले फेरि के गर्नुभयो, जति जति पन्ना लेख्नुभएको थियो, जति जतिवटा कापी सक्नु भएको थियो, उहाँहरूले सबै त्यो कापी जति सबै एक्सन मुभीलाई फेरि अन्त थन्काउनु भयो र उहाँहरूले फेरि के लेख्न थाल्नुभयो, पूर्णबहादुरको सारङ्गी जस्तै लेख्न थाल्नुभयो।
सारङ्गी टाइपको।
पछि हो त्यही
त्यसपछि जो जसले तपाईँलाई त्योभन्दा अगाडि फोन गर्नुभएको थियो नि, तपाईँले फोन कल ब्याक गर्दाखेरि तपाईँको फोन पनि नउठेको हुनसक्छ।
होइन, त्यो चाहिँ त्योसम्म चाहिँ भएको छैन, त्योसम्म चाहिँ भएको छैन।
ए
किनभने कसैको सिर्जना लेख्ने सिर्जनाहरू अलिकति लेखेर छोड्यो भन्दैमा उसले फेरि निरन्तर लेखिराखे नि हुनसक्छ होइन, लेखिराखे पनि हुनसक्छ। उसको सिर्जना हो, उसले आफ्नो सिर्जनालाई पक्कै पनि उहाँहरूले मार्नुहुन्न, लेख्नुहुन्छ, ठिकै छ। मैले भनिहालेँ देशमा यो नगरीमा, फिल्म नगरीमा हाम्रो नेपालमा जस्तो सुकै चलचित्र बने पनि यो नगरीमा राम्रा चलचित्रहरू बनाउन् के, लभ स्टोरी आए पनि राम्रा बनाउन्, पूर्णबहादुरको सारङ्गी आउला होइन, अर्को अरू के के आउला, त्यो पनि एकदम राम्रा बनाउन्। अहिले पछिल्लो श्रेणीमा पनि धेरै फिल्महरू राम्रा राम्रा फिल्महरू आएका छन् होइन, धेरै फिल्महरू आएका छन् नि। अब त्यो फिल्महरूको नामै लिनु पर्दा पनि अब होइन, जस्तै मायावी चलचित्र पनि आइरहेको छ, अरू अरू चलचित्रहरू लाजसरम पनि होइन, लाजसरम पनि त्यसै गरी आइरहेको छ।
अहिले लाज सरम भयो, विभिन्न
अस्ति अदालतले नै चाहिँ उसलाई रोकिरहेको थियो, अहिले फेरि चल्ने, अस्तिबाट चलिसक्यो, रेशम फेरि आइरहेछ।
रेशम फिर्ली भयो।
धेरै राम्रा राम्रा चलचित्रहरू आएका छन् कि। अब यस्तै राम्रा, योभन्दा पनि अझ राम्रा चलचित्र आओस्, यही हो मेरो त शुभकामना यही हो। र भोलि परिआएको ठाउँ हामी पनि त्यस्तै चलचित्रहरू हामी बनाउँला, या नभएदेखि उहाँहरूले खेलाउनु हामी पनि त्यो चलचित्र खेलाउँला होइन, गरौँला। किनभने हामी बुढापाका छैनौँ, हामी तन्नेर छौँ, हामी जे पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
कति दाइ उमेरले कति पुग्नुभयो अहिले? 18 कि 19 पुग्नुभयो दाइ?
अब त्यो जिस्किने कुरा गर्न हुँदैन होइन। हामी चाहिँ नि अब करिब करिब चाहिँ हामी अब खै के भन्ने, उमेर त के भन्ने। ए दिप, तिमी कति पुग्यो रे बाबु?
भनिहालेको
मेरो त दाइ नै हो होइन, दारी जुन
ए दारी, दारी।
तर अनि उमेरले चाहिँ फेरि।
होइन होइन, मेरो भाइ होइन, अच्छा मेरो दाइ, उहाँहरूको भाइ हो, सुरेन्द्रको नि म चाहिँ भाइ नै हो होइन।
होइन। अब म चाहिँ त्यति बुढो भएको चाहिँ अनुभव चाहिँ मैले गरेको छुइनँ, वास्तवमा बुढो चाहिँ बुढो बुढो नै छु।
सबभन्दा सानो सबभन्दा कान्छो चाहिँ मै हो।
सबभन्दा सानो सबभन्दा कान्छो चाहिँ मेरो चाहिँ नि यो बेटा।
ए उहाँ
फेरि
दाइ, अब के छ एक्सन फिल्म भविष्यमा फेरि आउन सक्ने सम्भावना कति देख्नु भएको छ?
सम्भावना धेरै छ, आउँछ आउँछ, यो त आइहाल्छ। यो हावा चाहिँ नि हाम्रो उत्तरी हावा के अरे दक्षिणी हावा कसरी चल्छ, नेपालको नगरी पनि त्यो फिल्म नगरी पनि त्यसरी बग्दै जाने हो। दक्षिणी हावामा अलिकति फरक आउने बित्तिकै हाम्रा त्यो हावा बगिहाल्छ।
अहिले बजारमा चर्चा छ, एकदमै ठुलो चर्चा छ नि दाइ बलिदानको, के लाग्छ तपाईँलाई बलिदानले के गर्ला जस्तो लाग्छ?
मैले बलिदानले चर्चा त व्यापक, समीर भट्ट हाम्रो विराज भट्टको, मेरो विराज भट्ट नै मेरो भाइ, मेरो भाइको पनि छोरा होइन, उसको चर्चा परिचर्चा राम्रो छ होइन।
समीर भट्ट सन्दर्भ।
समीर भट्टले चाहिँ नि हाम्रो पहिला चाहिँ नि बाह्र गाउँ धेरै राम्रो काम गरेको छ, त्यस्तै बाह्र गाउँ जस्तै होइन त्योभन्दा अझ राम्रो चलोस्। बलिदानलाई मेरो अहिले नै शुभकामना छ र समीर भट्टको चाहिँ नि भविष्य निर्धारण त्यसले पनि गर्न सक्छ र उज्जवल भविष्यको कामना पनि गर्छु म त्यो समीर भट्ट भन्ने मेरो चाहिँ नि भतिजीलाई होइन। त्यही नै हो, राम्रो होस्।
हुन्छ, जहाँ जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? दर्शकहरूले हेरिराख्नु भएको छ यहाँलाई, यतिखेर लामो समयपछि मिडियामा आउनुभएको छ,
धन्यवाद। यहाँहरूले चाहिँ अब मेरो चाहिँ नि मनमा लागेका कुराहरू होइन, अहिले चाहिँ नि भनिहाल्नु पर्दा चाहिँ नि हाम्रो दिलीप रायमाझीको स्वर्गीय पिताको हामीले चाहिँ नि दसौँ दिनको दिनमा आएर उहाँहरूले दसौँ दिनको दिनमा आएर होइन हामीले चाहिँ नि के अरे के
भेट्न आउनुभएको छ।
केही सान्त्वना।
सान्त्वना अनि मरेकोलाई के भन्छ संवेदना होइन, ल त्यही त त्यो संवेदना भन्ने वर्ड नआएर नि।
सबैजना।
अहिले चाहिँ नि हामी एउटा दुःखद घडीमा आएका छौँ। त्यो दुःखद घडी भनेको के भने दिलीप रायमाझी मेरो भाइ जसको बुवाको स्वर्गारोहण भएको आज दसौँ दिनको दिनमा हामी उहाँलाई भेट्न आएका छौँ। केही हदसम्म भए पनि हामीले चाहिँ नि उहाँलाई चाहिँ नि होइन केही सान्त्वना पनि दियौँ र उहाँलाई केही सान्त्वना पनि दिलीप भाइले केही सान्त्वना पनि दियौँ र उहाँको चाहिँ नि स्वर्गीय बुवाप्रति चाहिँ हामी हार्दिक सम्झना व्यक्त पनि गर्दछौँ र उहाँको शोक सन्तप्त परिवारले सबैले धैर्य धारण गर्न शक्ति दिउन्, श्री पशुपतिनाथले शक्ति दिउन् भनी हामीहरू सबैजना हामी प्रार्थना गर्दछौँ होइन, प्रार्थना गर्दछौँ। र यहाँहरूले चाहिँ नि जे जति चाहिँ नि मलाई मेरो मनमा लागेका कुराहरू यहाँहरूले सुनिदिनु भयो होइन, र मैले गल्ती बोलेको छु भने यहाँहरूले चाहिँ नि औँलाइदिनु होला, यहाँनिर चाहिँ गल्ती छ भन्नुलाई हामी सुधार्ने मौका पाउनेछौँ। र राम्रा कुरा गरेको छ भने चाहिँ नि तपाईँले जहाँ जहाँ बसेर हेर्नु भएको छ त्यहीँबाट नै यो च्यानलहरूलाई चाहिँ तपाईँले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन भन्न चाहन्छु। कमेन्ट पनि गरिदिनु होला के भइरहेछ। त्यही हो मेरो चाहिँ नि भगवान रूपी दर्शकहरूलाई त्यही एउटा कुरो भन्न चाहन्छु।
हुन्छ हुन्छ दाइ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आजको यो भिडियोबाट सुरेन्द्र खड्का दाइले भयङ्करै गाली खानुहुने भयो, त्यति चाहिँ म 100% छु।
अन्यथा नलिदिनु होला। हाम्रो सुरज सर त अब मसँग उहाँ जहिले पनि अलिकति प्र्याङ्कै रूपमा आउनुहुन्छ, रियल लाइफमा म त्यस्तो होइन। हाम्रो मुकुन्द दाईले पनि भनिहाल्नुभयो सबै कुरा। अब मैले के भनौँ र, अब दर्शकले हेर्न त हेर्नै हुनुहुन्छ। मेरो यो रियलमा अब आँखाको अपरेसन गरेको हुँदाखेरि मात्रै हाम्रो सुरज सरले यति हाइप उसमा आउनुभएको हो। आम दर्शकमाझ आइ नै हाल्छ यो दर्शकमाझ। अब उहाँले
दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छु सुरेन्द्र दाइलाई पनि गाली नगर्नु होला, उहाँको समस्या भए पनि उहाँले त्यो भन्नुहुन्छ भनेर मैले पहिले पोइन्टिङ गरिदिएँ
होइन, यो कुरा चाहिँ म के भन्न चाहन्छु भने सुरेन्द्र भाइलाई मेरो भाइलाई गाली नगरिदिनु होला। केही समय अगाडि उसको आँखाको अपरेसन गरिएको थियो, यो लाइट परेको उसको आँखामा लाइट परेको कारणले गर्दाखेरि चाहिँ उसले आँखा अलिकति चिम्लेको, आँखालाई रेस्ट दिनको लागि चिम्लेको हो, ऊ निदाएको होइन, उसलाई प्लिज गाली चाहिँ नगरिदिनु होला है त।
हो। हस्, यहाँहरूलाई धन्यवाद।
धन्यवाद। हाम्रो अग्रज कलाकार दाईले जति पनि कुरा गर्नुभयो अहिले मेरो दाई हो होइन भन्नुभयो, हाम्रो अग्रज व्यक्ति हाम्रो गुरु महाराज भन्नुपर्छ, हामीले सम्मान गर्छौँ र उहाँले आज हामीलाई जुन बाटो देखाउनु भएको छ र हामीले पनि आउने पिँढीलाई यसै गरी बाटो देखाउँदै जान सकौँ र कलाकार जय राष्ट्र जय कलाकार भन्दै म पनि बिदा चाहन्छु।
फेरि झुट बोलेको भन्न आँट्नु भयो क्या हो? ए हस् हस्, धन्यवाद।